हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न सर्वोच्चको परमादेश। सर्वोच्चको परमादेशसँगै कुलमान घिसिङलाई धक्का। सर्वोच्चको आदेशपछि आहतमा राहत पाएको हितेन्द्रदेव शाक्यको प्रतिक्रिया। सर्वोच्च अदालतद्वारा मन्त्री घिसिङको निर्णय प्रतिशोधपूर्ण रहेको ठहर। सरकारले जेनजी प्रदर्शनका घाइतेहरूको शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था मिलाउने। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा घाइते तथा अपंगता भएका व्यक्तिलाई राहत उपलब्ध गराउन जेनजी घाइते राहत सहायता कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय समेत भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलको जानकारी। पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्ने मन्त्री परिषदको निर्णय। जेनजी आन्दोलनमा मृत्यु भएका 45 जनाको नाम प्रशासन कार्यालयमा राख्न गृहको पत्र। सहसचिव राजेन्द्र कुमार पौडेललाई सचिवमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय। मन्त्री परिषदले सँगसँगै तोक्यो उखुको न्यूनतम खरिद मूल्य। उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपियाँ निर्धारण। वैदेशिक रोजगार व्यवसायका व्यथिति नियन्त्रण गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा श्रम समस्याका विषयमा छलफलका क्रममा प्रधानमन्त्री कार्कीले कुवेतमा अलपत्र परेका महिला कामदारको छिटो उद्धार गर्न पनि ताकेता गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयको जानकारी। सुरक्षा दस्ता सहित सिंहदरबार पुगेका दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता। माफी माग्दै दुर्गा प्रसाईले दिए प्रधानमन्त्री सुशीला कार्कीलाई भगवती दुर्गाको मूर्ति उपहार। भेटका क्रममा दुर्गा प्रसाईको प्रधानमन्त्री सुशीला कार्कीसँग जनमत संग्रहको लागि माग। जनमत संग्रह गर्नका लागि 2 पुससम्मको अल्टिमेटम। माग पूरा नभए चुनाव नै हुन नसक्ने दुर्गा प्रसाईको दावी। सरकारले आफ्ना माग पूरा नगरे जनविद्रोह हुने संरक्षक प्रसाईको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनको तयारी तीव्र। भदौ 23 र 24 को विद्रोह नभई दुर्घटना भएको र फेरि ओलीलाई नै स्थापित गराउने एमालेका उपमहासचिव विष्णु रिमालको भनाई। केपी ओलीले नेतृत्वमा दावी गर्नु अप्राकृतिक र बलजफ्ती भएको एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। एमालेको महाधिवेशन बीच ईश्वर पोखरेलको अवधारणा पत्र। चुनौतीको सामना गर्न सक्षम हुने गरी पार्टी पुनर्गठन गर्न ईश्वर पोखरेलको अवधारणा पत्रमा उल्लेख। पार्टीको प्रमुख पदमा लगातार 2 कार्यकालको समयसीमा तोकिनुपर्ने ईश्वर पोखरेलको प्रस्ताव। एमालेसँग एकता प्रक्रियामा सामेल हुन वामपन्थी दलहरूलाई ईश्वर पोखरेलको अपिल। नेपाली कांग्रेस पनि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना र आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका गतिविधि रोक्न माग गर्दै सर्वोच्च अदालत पुगेसँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच नयाँ गठबन्धन हुने आशंका। कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी ओलीबीचको भेटघाटले राजनीतिमा तरंग। प्रतिनिधि सभा निर्वाचनका लागि कास्की एकमा कांग्रेसको उम्मेद्वार बन्न 12 जना आकांक्षी। गोर्खाबाट प्रत्यक्षमा मात्रै कांग्रेसका 16 जना आकांक्षी। सुकुम्बासी समस्या समाधानमा सरकारले आवश्यक पहल नगरेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुकुम्बासी समस्या समाधानका लागि पहल गरिरहेकै अवस्थामा आफ्नो सरकार ढालिएको कारण समस्याको पुनः समाधान हुन नसकेको पुष्पकमल दाहाल प्रचण्डको स्पष्ट उक्ति। आगामी निर्वाचनमा 2/3 बहुमत लिएर आउने नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको दावी। निर्वाचनबाट 2/3 बहुमत ल्याएपछि पार्टीले समाजवादको यात्रा तय गर्ने वामदेव गौतमको धारणा। यो देशमा कोही पनि नेता हुन लायकका मान्छे नदेखिएको काठमाडौँमा हर्क साम्पाङको भाषण। गरे चुनाव जित्ने र सरकार बनाउने ठोकुवा। ऊर्जा मन्त्री कुलमान घिसिङ आफ्नो बाटोमा तगारो बन्न खोजेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको आरोप। हर्क साम्पाङद्वारा कुलमान घिसिङलाई दोहोरो चरित्रको संज्ञा। लुटिएका हात हतियार, फरार कैदीबन्दी लगायतका विषयले चुनावको सुरक्षामा चिन्ता। आगामी फागुन 21 गते घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको विकल्प नभएको नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलको भनाई। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न युनेस्को टोलीसँग छलफल। सरकारले ऋण आयोजना व्यवस्थापनका नाममा त्रास मात्र फैलाएको निर्माण व्यवसायी महासंघको आरोप। शेयर बजार लगातार छैटौं कारोबार दिन पनि घट्यो। शेयर बजार परिसूचक नेप्से 3.2 अङ्कले घटेर 2606.67 बिन्दुमा। शेयर बजार घटे पनि अप्पर स्याङ्गे हाइड्रो पावर, स्वस्तिक लघुवित्त, झापा इनर्जी, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज कम्पनीको सेयर भने 10%ले वृद्धि। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकका लागि रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको साधारण सेयर बिक्री। विदेशमा रहेका नेपालीले न्यूनतम 50 किता र अधिकतम 20,000 कितासम्म आवेदन दिन सक्ने। सुनको भाउ तोलामा 700 रुपियाँले बढ्यो। तोलामा 700 रुपियाँले बढेर सुन 2,52,900 रुपियाँमा कारोबार।
अन्तर्राष्ट्रिय खबरमा 7 दिनदेखि उडान स्थगित भइरहेको इन्डिगोको बजार भाउ 4 अर्ब 30 करोड डलरले घट्यो। इन्डिगो जहाजको सेवा पूर्ववत रूपमा आउन अझै केही दिन लाग्न सक्ने। थाइल्यान्ड कम्बोडिया सीमामा फेरि तनाव। कम्बोडियामाथि हवाई आक्रमण सुरु गरेको थाइल्यान्डको भनाई। थाइल्यान्ड कम्बोडियामा सीमा विवादका कारण दुवैतर्फका हजारौं मानिस सुरक्षित ठाउँमा सर्न थाले। चिनिया लडाकु विमानले आफ्ना विमानमा राडर बन्द गरेको भन्दै जापानद्वारा विरोध। भारतको गोवाको रात्रि क्लबमा आगलागीमा परी ज्यान गुमाउनेमा 4 जना नेपाली पनि। आगलागीमा परी नेपालका चन्द्रबहादुर पुन, विवेक कटवाल, सबिन र सुदीपको ज्यान गएको गोवाका अधिकारीहरू उद्धार गर्दै भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा उल्लेख। खेल खबरमा नेपाल प्रिमियर लिग क्रिकेटमा लिग चरणका खेल सकिएर आजबाट प्लेअफका खेल सुरु हुँदै प्लेअफमा आज सुदूरपश्चिम र विराटनगर पहिलो क्वालिफायर खेल्ने। पराजित हुने टोलीले आउँदो बिहिबार हुने दोस्रो क्वालिफायरमा मौका पाउनेछन्। त्यस्तै भोलि काठमाडौँ र लुम्बिनी बीच एलिमिनेटरको खेल हुनेछ। जित हात पार्ने टोलीले दोस्रो क्वालिफायरमा पुग्ने भने पराजित हुने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायरको विजेताले पनि आउँदो 27 गते शनिबार हुने फाइनलमा खेल्ने। सागकी स्वर्ण पदक विजेता सन्तोषीको म्याराथनमा नयाँ कीर्तिमान। 42.195 किलोमिटर म्याराथन सन्तोषीले 2 घण्टा 40 सेकेन्डमा पुरा गर्दै लन्डन म्याराथनमा राखेको 2 घण्टा 42 मिनट 50 सेकेन्डमा राखेको तोडिन आफ्नै कीर्तिमानी। दक्षिण कोरियाका फुटबलरलाई ब्ल्याकमेल गर्ने महिलालाई 4 वर्षको जेल सजाय। 20 वर्षीय महिलाले इङ्ग्लिस क्लब टोटनहामका पूर्व कप्तान समेत रहेका 33 वर्षीय सन ह्याङलाई आफ्नो पेटभित्र उनको बच्चा रहेको भन्दै ब्ल्याकमेल गरेको आरोपमा सियोल जिल्ला अदालतले दोषी ठहर गरेको बीबीसीको समाचारमा उल्लेख। र बङ्गलादेशका पूर्व कप्तान सकिबले टेस्ट टी20बाट फिर्ता लिए सन्यास।